दर्शक महानुभावहरू नमस्कार। आज नेपाल र जापानको बीचमा खेल हुँदैछ। नेपाली समय अनुसार दिउँसो 4:15 खेल सुरु हुने यस खेलमा नेपालको लागि यो खेल सुपर सिक्सको जस्तै भएको छ। नेपाल र जापानले कुवेतलाई हराइसकेपछि दुईवटा टोली सुपर सिक्समा पुग्ने पक्का भएको छ। यदि सुपर सिक्समा पुग्ने टोलीलाई हराएको खण्डमा नेपालले 2 अङ्क सहजै प्राप्त गर्न सक्छ। यदि नेपालले आजको खेल हार्यो भने नेपाललाई 2 अङ्कको घाटा हुनेछ। नेपालले पनि जापानलाई सहजै लिएको भने पक्कै छन्। जापानी टोलीहरूमा अहिले विदेशी खेलाडीहरू भरिएका छन्। पछिल्लो समय कुवेत विरुद्ध आक्रमण ब्याटिङ गरेका इसाम रहमान भने बङ्गलादेशी खेलाडी हुन्। उनले जापानको लागि हिजो मात्रै डेब्यू गरेका थिए। डेब्यू खेलमै उनले 64 रनको पारी खेलेका थिए। 39 बलको सामना गरेर 64 रनको आक्रमक पारी खेलेका इसामलाई अब भने नेपालको तर्फबाट एकदमै डरको विषय भएको छ। यदि नेपालको तर्फबाट इसामलाई रोक्न कुनै पनि पहल गरिएन भने नेपालको खेललाई सहजै जापानको पक्षमा लैजान सक्ने खेलाडी हुन् इसाम। उनी अस्ट्रेलियाबाट घरेलु क्रिकेट समेत खेल्ने गर्दछन्। पछिल्लो समय जापानी टोलीहरूमा अस्ट्रेलियन खेलाडीहरू भरिएका छन्। आजको खेलमा नेपालको लागि कति महत्त्वपूर्ण छ? यदि नेपालले आज हारेको खण्डमा 2 अङ्क स्वतः गुमाउन सक्नेछ। सुपर सिक्समा गएर 2 अङ्क प्राप्तिको लागि आज नेपालले जित्न आवश्यकता देखिएको छ। नेपालको तर्फबाट पनि पछिल्लो समय खेल प्रदर्शनमा उत्कृष्टता देखिए तापनि नेपालले जापानलाई रोक्नको लागि केही रणनीति भने पक्कै बनाउनु पर्ने हुन्छ। पछिल्लो समय नेपालका तर्फबाट बोलिङ गरिरहेका केही बोलरहरूले पनि आफ्नो चुनौतीलाई सहर्ष सामना गरी जापानको विरुद्ध नयाँ रणनीतिका साथ अगाडि जानुपर्ने देखिएको छ। नेपालका कोच स्टुअर्ट लले समेत भनेका छन्, जापानी टोली सहजतामा लिन नसकिने टोली हो। पछिल्लो समय जापानी टिममा भारत, पाकिस्तान, बङ्गलादेश जस्ता मूलका खेलाडीहरू पनि खेल्ने गरेका छन्। त्यसो त पछिल्लो समय एसोसिएट क्रिकेटमा धेरै पाकिस्तानी, इन्डियन र बङ्गलादेशी खेलाडीहरू खेल्ने गरेको देखिन्छ। तर अहिलेको समयमा भने जापानलाई जसरी भए पनि जित हासिल गर्नको लागि नेपालको नयाँ रणनीति हुनु पक्कै आवश्यकता छ। आज नेपालले जापानलाई सहजै जिती हासिल गर्यो भने सुपर सिक्समा गएर स्वतः 2 अङ्क प्राप्त गर्नाले नेपालको मनोबलमा अझ बढी फाइदा हुने देखिएको छ।